खतरनाक बन्दै जेन्जीको आन्दोलन, दुर्गा प्रसाई पनि जेन्जीको आन्दोलनमा मिसिने, भ्रष्टाचारीलाई डाँडा कटाउने अभियान के होला त भोलि? इन्डोनेसियाबाट फिलिपिन्स हुँदै नेपाल भित्रिएको नेपो बेबी अभियानमा संलग्न युवा समूहले भदौ 23 मा प्रदर्शनको आह्वान गरेको छ। The final revolution we are punching up 8 सेप्टेम्बरको मिति तोकेर जेन्जी अर्थात् नयाँ पुस्ताले माइतीघर मण्डला र संसद भवन अगाडि आन्दोलन गर्ने घोषणा गरेको छ। केही दिन यता सामाजिक सञ्जाल बन्द भएसँगै नयाँ पुस्ताले यो आन्दोलनको नेतृत्व लिने घोषणा गरेको हो। उनीहरूले सोमबार माइतीघर मण्डलामा भेला हुने गरी तयारी गरेका छन्। यसको नेतृत्व कसले गर्छ थाहा छैन, कसले सम्हाल्छ थाहा छैन, तर उद्देश्य छ सत्ताको मनोमानी विरुद्ध जेन्जी विद्रोह। टिकटकदेखि सबैतिर अहिले यो ट्रेन्ड चलेको देखिन्छ। चाहे नेताका छोराछोरीका लागि विलासिता सार्वजनिक गर्ने नेपो बेबी ट्रेन्ड होस् या सडक आन्दोलन, जेन्जीहरूले घोषणा गरिसकेका छन् यो भ्रष्टाचारी व्यतिथि र अनियमितता विरुद्ध नयाँ सङ्घर्ष हुनेछ। यो आफैमा कति लामो जान्छ वा सामाजिक सञ्जालमा हल्ला भए जस्तो प्रभाव पार्छ पार्दैन समयले देखाउला। तर सामाजिक सञ्जाल बन्द भएको यो अवस्थामा सञ्जालबाटै घोषणा भएका यी आन्दोलनलाई सकारात्मक रूपमा हेर्नुपर्ने टिप्पणी अत्याधिक भइरहेका छन्। पुराना पुस्ताका नागरिकले पनि जेन्जीको यो आन्दोलनलाई साथ दिने भन्दै समर्थन जनाइरहेका छन्। अधिकांशले भनिरहेका छन् यो आन्दोलन के हुन्छ भन्ने कुराले नेपालमा नयाँ पुस्ताको राजनीतिक चेतनाको स्तरलाई मापन गर्नेछ। यदि युवाहरू साँच्चै ठुलो सङ्ख्यामा सडकमा उत्रिए भने यसले केवल सरकारलाई मात्र होइन, पुरै राजनीतिक संस्कृतिलाई नै चुनौती दिन सक्छ। यी सबै परिदृश्य हेरिरहँदा नेपाल फेरि युवाले उठाएको नयाँ आन्दोलनको तयारीमा रहेको बुझाइ पनि कतिपयको छ। सामाजिक सञ्जाल मार्फत सुरु भएको आवाजले सेप्टेम्बर 8 मा काठमाडौँको माइतीघर, पोखराको सभागृह हलदेखि देशका विभिन्न स्थानमा प्रदर्शन गर्ने घोषणा गरिएको छ। सामाजिक सञ्जाल फेसबुकमा सक्रिय समूह एमआरआर लगायतमा पनि इनरुवा, धरान जस्ता सहरमा पनि जेन्जीले आन्दोलन छेड्ने घोषणा गरेका छन्। यसमा अधिकांशको समर्थन देखिन्छ। न कुनै राजनीतिक दल न कुनै सङ्गठनको झन्डा, स्वतःस्फूर्त उठिरहेको यो आन्दोलनले wake up youth, wake up Gen Z लगायतका नारा लिएको छ। यही आवाज लिएर सडकमा उत्रिने भएको छ। पछिल्ला आक्रोशलाई हेर्दा विशेष गरी सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णय र बढ्दो भ्रष्टाचारीलाई लिएर उनीहरू असन्तुष्ट देखिन्छन्। कतिपय भने नेतृत्व बिनाको आन्दोलन नेपालमा सम्भव नभएको बताउँछन्। नेतृत्व बिना आन्दोलन हुँदा धेरै समस्या आउन सक्छ, त्यसैले यो आन्दोलनलाई सफल बनाउन नेतृत्व चाहिन्छ, टिकटक प्रयोगकर्ता मिरज ढुङ्गानाले भनेका छन्। त्यसैले यो प्रोटेस्ट हाइज्याक हुने जोखिम देखिन्छ, जसबारे हामी सचेत हुनुपर्छ। यदि यिनै पार्टीले हामी यो मुभमेन्ट लिङ्क गर्छौँ भनेर आए भने त्यो दिनु हुँदैन। यो आन्दोलनमा स्टार्टअप उद्यमीहरूले पनि उत्तिकै साथ दिइरहेका छन्। राइड सेयरिङ प्लेटफर्म पठाओका संस्थापक सिडिओ असीममान सिंहले पनि टिकटकमा आह्वान गरेका छन्, 84 सम्मको लागि कुर्ने होइन, परिवर्तनको लागि। डिजिटल उपस्थिति जति महत्त्वपूर्ण छ, भौतिक उपस्थिति आवश्यक छ। त्यसैले म आफै सोमबार आन्दोलनमा आउँछु, तपाईँहरूलाई पनि आउन आग्रह गर्छु। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम लगायतका स्टोरिजमा पनि यो अभियानले व्यापकता पाएको छ। त्यसमा एउटा पोस्ट राखिएको छ जसमा सबैलाई रिपोस्ट गर्न अनुरोध गरिएको छ। यसरी पोस्ट गरिएका स्टोरिजमा जाँदा एड योर्स भन्ने बटन देखिन्छ। त्यसलाई थिचेपछि आफ्नो फेसबुक स्टोरीमा पनि सोही कुरा पोस्ट हुन्छ। उक्त पोस्टमा लेखिएको छ, अभिव्यक्ति स्वतन्त्रताको जति नै गफ दिए पनि नेताहरू आफ्नो आवाज दबाउन चाहन्छन्। हुँदा हुँदा अहिले आएर सामाजिक सञ्जाल नै बन्द गरिदिए, कस्तो लाज मर्दो। अब हामी चुप बस्दैनौँ। Enough is enough. यसरी स्वतःस्फूर्त रूपमा सामाजिक सञ्जालबाट उठेको यो अभियानबारे लेखक सरिता तिवारी सामाजिक सञ्जालमा लेख्छिन्, भोलि काठमाडौँ लगायत देशैभर युवाहरूले गर्ने भ्रष्टाचार विरुद्धको प्रदर्शन राजनीतिलाई कमाउ धन्दा बनाउने नेतृत्व, कर्मचारी तन्त्र र सबै क्षेत्रमा व्याप्त भ्रष्टाचारीको सञ्जाललाई चुनौती दिने गरी बलियो बनोस्। अगाडि यो अभियानका अरू कार्यक्रम पनि तय हुन्। नेपो बेबी ट्रेन्ड यो आन्दोलनको जरो सामाजिक सञ्जाल टिकटक भित्र देखिएको ट्रेन्डसँग जोडिएको छ। फिलिपिन्स र इन्डोनेसियाबाट सुरु भएको यो ट्रेन्ड नेपालमा समेत फैलिएको हो। यसमा नेताका छोराछोरीले प्रदर्शन गर्ने यस आरामको जीवनशैली, महँगा ब्रान्डका कपडा, विदेश यात्रा, विलासी सामानलाई साधारण नेपाली युवाको आर्थिक सङ्घर्षसँग तुलना गरिएको छ।
यो भिडियोहरूले राजनीतिक परिवार र सर्वसाधारण बीचको गहिरो खाडल देखाइदिएपछि युवाहरू अझै आक्रोशित भएका हुन्। यसलाई नेपो बेबी ट्रेन्ड नाम दिएको छ, जसमा विभिन्न धुन र भावनात्मक रूपमा उत्तेजित गराउने सङ्गीत राख्दै नेताका छोराछोरीको विलासितालाई देखाइएको छ। उनीहरूको विलासितासँगै जनताका छोराछोरीको अवस्थालाई पनि देखाइन्छ। सामाजिक सञ्जाल टिकटकसँगै रेडिटमा पनि यो ट्रेन्ड बढ्दो छ। यसलाई #NoMoreCorruption, Wake Up Challenge जस्ता अभियान चलाइएको छ। नेताका छोराछोरीको विदेश सयर, विलासी सामान प्रयोगदेखि अन्य यस आराम देखाइँदा नागरिकका छोराछोरी विदेशी रहेको, काठका बाकसमा लास भित्रिएको अनि गाउँघरमा दुःख पाएका दृश्य देखाइएको छ। हाम्रो कर कहाँ जान्छ भन्दै सत्तालाई प्रश्न गरिएको छ। संसद भवनभित्र सांसद उभिएका दृश्य राखेर the stand of comedy circus भन्दै हालिएको छ। सामाजिक सञ्जाल हेर्दा यसलाई विशेष गरी टार्गेटमा देखिन्छन् प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, डाक्टर बाबुराम भट्टराई र उनीहरूका सन्तान। प्रचण्डकी नातिनी स्मृता दाहाल, देउवा पुत्र जयवीर देउवा लगायतका तस्बिर पनि सार्वजनिक भएका छन्। यसबाहेक मिस नेपाल श्रृङ्खला खतिवडा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताको निशानामा देखिन्छन्। भलै उनको पक्षमा समेत कतिपयले आवाज उठाएका छन्। श्रृङ्खला एमाले नेता विरोध खतिवडाकी छोरी हुन्। यसबाहेक अन्य सामाजिक सञ्जाल प्लेटफर्ममा पनि यसबारे प्रशस्त भिडियो देख्न पाइन्छ। दर्शकवृन्द, भोलिको यो अभियान के सफल होला त? तपाईँलाई के लाग्छ? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।